राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता रञ्जन खनाल सर नमस्कार। अब नेपालमा राज संस्था फर्काउनको लागि, हिन्दू अधिराज्य कायम गराउनको लागि तपाईँहरू जुन एजेन्डामा विगतका वर्षहरूदेखि अगाडि बढ्नु भएको छ त्यो अपरिहार्य देख्नुभयो अथवा समसान्दर्भिक देख्नुभयो अथवा तपाईँहरू विमोचनको बाजा बजाउँदै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हामी यहाँलाई स्मरण गराउन चाहन्छौँ, नेपालले जुन यो नेपाल भन्ने नाम पाएको छ र यो नेपालको एकीकरणको इतिहाससँग म तपाईँलाई लिएर गएर जोड्न चाहन्छु। नेपाल 22-24 राज्यहरूमा विभक्त थियो र त्यस बेलाका गोर्खाका राजा श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहले यो यदि 22-24 राज्यलाई हामीले एकीकरण गरेनौँ भने छिमेकमा आज एउटा विशाल साम्राज्य अङ्ग्रेजले शासन गरिराखेको छ, हामीले हाम्रो राष्ट्र गुमाउँछौँ, त्यसकारण हामी एक हुनुपर्छ भनेर उहाँले जुन सपना देख्नुभयो र त्यस बेलाको सानो सेना र त्यस बेलाको गोर्खालीहरूको मद्दतमा उहाँले देश जोड्ने अभियान अगाडि बढाउनु भयो र जुन यो नेपाल एउटा विशाल नेपाल उहाँले जुन एउटा एकीकरण गर्नुभयो र यो देशलाई नेपाल नाम दिनुभयो। त्यसकारण राज संस्था र नेपालका बीचमा एउटा यस्तो सम्बन्ध छ, मैले भनिहालेँ यो जुन राज संस्था छ यो नेपालको अभिभावक हो, नेपालको पिता हो।
तर पनि आजको दिनमा मैले नेपालका राजनीतिक दलहरू शीर्ष नेताहरूसँग, पूर्व प्रधानमन्त्रीहरूसँग अन्तर्वार्ता लिने क्रममा राज संस्थाको विषयमा कुरा गरेको छु। उहाँहरूले भन्नुभएको छ गणतन्त्र ल्याउनको लागि हामी यत्रो बलिदान गऱ्यौँ, यत्रो सङ्घर्ष गऱ्यौँ, निरङ्कुश राजतन्त्र विरुद्ध हामी लडेर आयो, अब बगेको खोला फर्किन्छ भन्नु हो तपाईँले नेपालमा राज संस्था फर्किन्छ भन्नु भनेर उहाँले प्रष्ट भन्नुभएको छ। त्यसलाई आधार मान्ने कि नमान्ने?
म यहाँलाई भनौँ, अहिलेका जुन यो राज संस्थालाई पाखा लगाइसकेपछि जुन 5-7वटा प्रधानमन्त्री हुनुभयो, के उहाँहरूले देशप्रति इमान्दारिता राख्नु भएको छ? उहाँहरूले देशको पहिचान मेटाउने काम गर्नुभएको छ। उहाँले यो राष्ट्रलाई जोड्ने काम गर्नु भएन, यो राष्ट्रलाई 7वटा प्रदेशमा विभक्त गरेर एउटा गणतान्त्रिक संविधान लिएर आएर, एउटा धर्मनिरपेक्षता लिएर आएर यहाँको जुन नेपालीहरू आम सहिष्णु थिए त्यो सहिष्णुतालाई मास्ने काम गर्नुभयो। उहाँहरूले जातीय राज्यहरूको आन्दोलन छेड्नुभयो र आज मिलेर बसेका नेपालीहरूको बिचमा गुरुङ, मगर, दलित, तमुवान, खुम्बुवान, नेवा राज्य भन्ने जुन एउटा 14वटा जातीय राज्यहरूको कल्पना गर्नुभयो, त्यसले देश टुक्र्याउने काम गर्थ्यो। आज भन्नुहोस्, यो त आम नागरिकहरूको भाग्यका कारण हाम्रो देश जोगियो।
भनेपछि जातीयताको राजनीति भनेको एकदमै विध्वंसकारी हुन्छ भन्दै हुनुहुन्छ होला।
त्यो गलत हो, त्यो गलत हो, विध्वंसकारी हो। र मैले यहाँलाई भन्नै पर्छ, जनयुद्धका नाममा उहाँहरूले थुप्रै अस्पतालहरू भत्काउनु भयो, थुप्रै स्वास्थ्य चौकीहरू भत्काउनु भयो, थुप्रै विद्यालयहरू भत्काउनु भयो। पढ्दै गरेका 15-16 वर्ष 17 वर्षका युवाहरूलाई उहाँहरूले युद्धमा तानेर लानुभयो, उसको अभिभावकलाई मारिदिनु भयो, उसका सपनालाई मारिदिनु भयो। आज उहाँहरूले तानेर लगेका जुन युवाहरू छन् त्यो उनीहरूको हालत के छ
धेरै युवाहरूमा फ्रस्ट्रेसन बढेको छ,
आज? हो, उनीहरू द्वन्द्वमा छन्, उनीहरू डिप्रेसनमा छन्, उनीहरूले देश पाएका नोकरी गरिराखेका छन्।
विदेशी भूमिमा बाध्यताको नोकरी गर्नु परेको छ, यता प्रचण्डले सुविधा सम्पन्न जीवन बाँच्नु भएको छ।
भन्दा हामीले हो, प्रचण्ड र बाबुरामले त अहिले बोल्ने अधिकारै राख्नु हुँदैन, उहाँले प्रयासित गर्नुपर्छ। उहाँहरूले हामीले गल्ती गऱ्यौँ, हामी विदेशीका गोटी भयौँ, हामीले थुप्रै युवाहरूको सपनाको हत्या गऱ्यौँ, हामीले 17,000 जुन बलिदान चाहिँ भयो, कुर्बानी भयो यो गणतन्त्र ल्याउने नाममा, हामीले जुन गणतन्त्र ल्याउने एउटा चाहिँ गलत डिजाइन गऱ्यौँ, हामी प्रयासित गर्छौँ भनेर उहाँले प्रयासित गर्नुपर्छ। होइन भने भोलिको राष्ट्रवादी आन्दोलनले यहाँ देश आयो र देश खोज्ने युवाहरू आउनुभयो भने उहाँहरूले विदेशिनु पर्नेछ। त्यसकारण म उहाँहरूलाई अझै पनि इमान्दार भएर राज संस्थाका पक्षमा, यो देशका पक्षमा, आम नागरिकका पक्षमा र उहाँहरूले हत्या गरेका जुन युवाहरूका सपना छन् त्यसमा उहाँहरूले प्रयासित गरेर ती युवाहरूका सामने गएर ती युवाहरूलाई अब यो देशको समृद्धि र विकासमा जोड्न र ती युवाहरूलाई उहाँहरूले प्रयासित गरेर हामीबाट गल्ती भयो, अब तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूलाई के सहयोग गर्नुपर्छ भनेर उहाँहरूले भनेर सचिएर अगाडि बढ्नुभयो भने मात्रै उहाँहरूलाई यो देशमा अब राजनीति गर्ने अधिकार छ। होइन भने उहाँहरूले देशलाई टुक्र्याउने काम गर्नुभएको छ र हजारौँ युवाहरूका जुन श्रीमतीहरू आज चाहिँ नि विधवा भएर अगाडि बढी राख्नु भएको छ, जुन हजारौँले अभिभावक गुमाएका छन्, तिनीहरू पढ्न पाएका छैनन् र जसले युद्ध लडे तिनीहरू आज चाहिँ बेरोजगार भएर बसिराखेका छन्। तिनका समस्यामा, ती आम नागरिकका समस्यामा राज्यले सम्बोधन गर्नुपर्छ कि पर्दैन?
त्यसो भए ठ्याक्कै तपाईँ सिधा उत्तर दिनुहोस्, नेपालमा राज संस्था फर्किने बाटो कुन हो, कसरी फर्किन्छ, कुन माध्यमबाट फर्किन्छ, त्यसको आधार के हुन्?
तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यो देशको सत्ता पल्टाउने कुरा र देशमा परिवर्तन गर्ने कुरा यो मुगलिङबाट आउँछ, भैरवबाट आउँछ या काकडभिट्टाबाट आउँछ यसरी भन्न सकिँदैन। तर यो जहाँबाट पनि आउन सक्छ होइन।
त्यसो भए आकाशबाट खस्ने भने त होइन होला नि।
यो देशले परिवर्तन खोजेको छ। आम नागरिक सडकमा आएर नेपालीले खोजेको परिवर्तन राज संस्था
खै त नागरिक सडकमा त आउँदै आएन नि त राज संस्थाको पक्षमा।
यहाँले देखिराख्नु भएको छ।
दशौँ हजार नागरिक आए राजनीतिक दलहरूको आन्दोलनमा।
अहिले देशै आन्दोलित भइराखेको छ। दसौँ
तत्कालीन समयमा पुसको समयमा हेर्नुहोस् त संसद विघटन विरुद्ध कति उत्रिएका थिए।
होइन, त्यो उहाँहरूले लिएर आएको जुन चाहिँ छ त्यो एउटा खर्च दिएर लिएर आइएको, एउटा सोझा सोझा नागरिकहरूलाई आज एउटा ठेकेदार प्रणालीमा उहाँहरूले लिएर आएर सडकमा उतार्नुभयो।
त्यसो भए सोझा साझा नेपालीहरू सडकमा आउँदाखेरि त्यो आपत्ति भयो तपाईँहरूलाई।
उहाँहरूको पक्षमा अहिले जनमत छैन, उहाँहरूको पक्षमा अहिले जनमत छैन, उहाँले धोका गरेर लिएर आउनु भएको छ। हामीले भनिहाल्यौँ जनयुद्धले धोका दिएको छ, हामीले भनिसक्यौँ नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेको आन्दोलनले धोका दिएको छ। होइन भने सात दल र राज संस्थाका बीचमा, राजाका बीचमा 5 बुँदे एउटा सम्झौता भएको थियो। त्यो 5 बुँदे सम्झौतालाई किन गोप्य राखियो?
5 बुँदेमा के थियो उल्लेख गरिदिनुहोस्, आज फेरि उजागर गरिदिनुहोस्।
हो, मैले यहाँलाई फेरि स्मरण गर्न चाहन्छु, 5 बुँदे सम्झौतामा के थियो भन्दा त्यस बेलामा 2047 सालको संविधान लागू भइराखेको थियो र 2047 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर 1 नम्बर बुँदामा भनिएको थियो भने 2 नम्बर बुँदामा उहाँहरू नक्कली जनमतबाट आउनु भएको थियो र उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो संसद बिउताइदिनु पर्यो भनेर भन्नुभयो र राजाबाट, राजदरबारबाट जारी भएको विज्ञप्तिले उहाँहरूको संसद बिउत्यो, उहाँहरूको पद जोगियो र त्यही पद जोगिएको सांसदले पछि राजतन्त्रलाई फाल्ने काम गर्यो। त्यसकारण उहाँहरू मुलुकप्रति इमान्दार हुनुहुँदैन, उहाँहरू जनताप्रति इमान्दार हुनुहुन्न र उहाँहरू चाहिँ राज संस्थाप्रति पनि इमान्दार हुनुहुन्न, देशप्रति पनि इमान्दार हुनुहुन्न र स्वयं आफ्ना नेताप्रति पनि उहाँहरू इमान्दार हुनुहुन्न। किन भन्दा नेकपा एमाले मदन भण्डारी मारिनुभयो भनेर मदन भण्डारीको हत्यारा खोज भनेर चाहिँ उहाँहरूले राज्यलाई दबाब दिनुभयो। तर स्वयं आफू सरकारमा पुग्दाखेरि, स्वयं आफै नै राष्ट्रपति हुँदाखेरि मदन भण्डारीको हत्यारा किन खोजिएन भन्दा त्यसकारण हामीले यो के भनिराखेका छौँ भने उहाँहरू आफ्ना नेताप्रति इमान्दार हुनुहुन्न, आफ्ना कार्यकर्ताप्रति इमान्दार हुनुहुन्न, त्यसकारण देशप्रति कसरी इमान्दार हुने?
होइन, मदन भण्डारीले न्याय नपाएको देश हो, राजदरबारले न्याय नपाएको देश हो, त्यसो भए नेपाली जनताले न्याय पाउने आधार के छ?
र मैले यहाँलाई हो, त्यसकारण मैले यहाँलाई अघि यहाँलाई 5 बुँदेमा म गइराखेको थिएँ र दोस्रो बुँदामा संसद बिउताउने काम महाराजधिराज सरकारबाट भएर प्रजातन्त्र जोगाउने काम भएको थियो भने तेस्रो बुँदामा बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भन्ने कुरा चाहिँ भएको थियो र त्यो बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने काम चाहिँ राज संस्थाबाट इमान्दारीपूर्वक भयो भने चौथो नम्बर बुँदामा चाहिँ राज संस्थालाई पनि युगौँ युगसम्म कायम राख्ने भनेर भनिएको थियो र पाँचौँ बुँदामा यी चारवटै बुँदा स्वतन्त्र रूपमा अगाडि बढ्ने र देशको समृद्धि र विकासको लागि अब शासन सत्ता चाहिँ नि यो त्यस बेलाको सात दलको नेतृत्वले लिने र देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउने भनेर बाचा भएको थियो। राजा र सात दलका बीचमा भएका सम्झौतालाई किन गोप्य राखियो भन्दा उहाँहरू इमान्दार हुनुहुन्थेन
होइन, सम्झौता भएको भए त कार्यान्वयन हुन्थ्यो होला नि त। सम्झौता त भएकै रहेनछ नि त, त्यो त अफवाह फैलाइयो कि युगौँ युगसम्म राज संस्थाको कुरा गर्नुभयो नि त तपाईँले।
होइन? कारण हो, मैले यहाँलाई फेरि निवेदन गरौँ, मैले यहाँलाई फेरि त्यही सम्झौतामा टेकेर 2063 साल वैशाख 11 गते एउटा विज्ञप्ति जारी भएको छ, जुन विज्ञप्तिले चाहिँ 59 सालमा चाहिँ निलम्बन गरिएको संसदलाई पुनर्स्थापना गरेको छ। भनेपछि त्यहाँ सम्झौता लागू भयो कि भएन? अहिले बहुदलीय व्यवस्था चलिराखेको छ, त्यहाँ सम्झौता लागू भयो कि भएन? 47को संविधान उहाँहरूले बनाएको हो, नेपाली काङ्ग्रेस, नेकपा एमाले र त्यस बेलाका तत्कालीन नेतृत्वहरूले बनाएको हो र त्यो बहुदलीय पद्धतिको सरकारले बनाएको, बहुदलीय पद्धतिको सांसदले बनाएको हो। त्यो 47को संविधानलाई मास्ने काम उहाँहरूले गर्नुभयो। त्यसकारण उहाँ 47को संविधानप्रति पनि इमान्दार रहनु भएन र देशको समृद्धि र विकास गर्ने काममा र त्यो सम्झौतालाई कार्यान्वयन गर्ने काममा पनि उहाँहरू चाहिँ नि इमान्दार रहनु भएन। उहाँहरू एउटा बुँदा लागू भएर बाहिर आइसकेको छ, विज्ञप्तिका कारण त्यो संसद पुनर्स्थापना भएको छ भनेपछि सम्झौता भएको छैन भनेर के आधारमा भन्ने? त्यसकारण म त्यो सम्झौताको बेलामा सक्रिय भएर काम गर्ने रामशरण महतलाई, माधव नेपाललाई, सिटौलालाई र सुजाता कोइराला जो प्रधानमन्त्री पनि भइसक्नु भएको छ, उहाँ गिरिजा प्रसाद कोइरालाको सुपुत्री पनि हुनुहुन्छ, उहाँहरूलाई मिडियाले गएर सोध्ने आग्रह गरोस्। उहाँहरू यदि प्रजातन्त्रवादी हो भने उहाँहरूले त्यो सम्झौतालाई किन सार्वजनिक गर्न सक्नुहुन्न? म तपाईँको मिडिया मार्फत उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। म त्यस बेलाको सात दलको नेतृत्वलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले राजासँग गोप्य सम्झौता गर्न मिल्छ? आज तपाईँहरूले गोप्य गठबन्धनमा न्यायालयलाई बिगारिदिनु भएको छ। तपाईँहरूले आज गोप्य गठबन्धनमा राज संस्थालाई पाखा लाउनु भएको छ। तपाईँहरूको एउटा गोप्य गठबन्धनमा, एउटा गैरकानुनी गठबन्धनमा देशको संविधानलाई, 47को संविधानलाई मास्ने काम गर्नुभयो, देशको धर्म संस्कृतिलाई मास्ने काम गर्नुभएको छ। नेपाली जोड्ने काम नगरेर तपाईँहरूले सात प्रदेशमा नेपाललाई विभक्त गर्ने काम गर्नुभएको छ।
त्यसो भए तपाईँले 5 बुँदेलाई उल्लेख गरिरहँदाखेरि, 5 बुँदेलाई तपाईँले उल्लेख गरिरहँदाखेरि तत्कालीन पूर्व राजा ज्ञानेन्द्र र तत्कालीन सात दल बीच भएको सम्झौता कार्यान्वयन भएन, त्यसकारण पूर्व राजा ज्ञानेन्द्रमाथि धोका भएको भन्दै हुनुहुन्छ तपाईँ।
यसको जिम्मा उहाँहरूले लिनुपर्छ। यसको हिसाब किताब देशले उहाँहरूसँग खोज्नेछ। हो, पूर्व राजा ज्ञानेन्द्रमाथि पनि धोका भएको र यो चाहिँ नि मैले पूर्व राजा भने माफ पाऊँ, राजा सधैँ राजा हुन्छन्। राजा ज्ञानेन्द्रमाथि पनि धोका भएको हो र यो देशमाथि पनि धोका भएको हो र 47 सालको संविधानमाथि पनि धोका भएको हो, देशको राष्ट्रसत्तासहितको प्रजातन्त्रमाथि पनि धोका भएको हो, आम नेपालीमाथि पनि धोका भएको हो र त्यसैसँग जोडिएर जनयुद्धले पनि त्यस बेलाका लडाकुहरू र त्यस बेलाका नेपालीहरूलाई धोका दिएको कारण अब हामी सच्याएर यो देशलाई राज संस्था सहितको विश्वको एकमात्र हिन्दू अधिराज्य बनाएर हामी अगाडि बढ्न चाहन्छौँ। हामी नेपाल जोड्न चाहन्छौँ, हामी नेपालीलाई खोज्न चाहन्छौँ र नेपाल र नेपाली भन्ने जुन शाह वंशले स्थापना गरेको यो देश हो, यो देशमा राज संस्थालाई सम्मान दिएर र एउटा गुमाएको अभिभावलाई पुनर्स्थापित गरेर हामीले हाम्रो देश जोड्ने, हाम्रो जनता जोड्ने, हाम्रो नेपाली जोडिने र विदेशमा रहेका थुप्रै नेपालीहरूलाई यो देशभित्र ल्याउने कार्य गर्नका लागि हामीले यो आन्दोलनलाई अगाडि बढाएको हो र हामीले नेपाल जित्नका लागि अब नेपाललाई जस्ताको तस्तै भावी सन्ततिलाई बुझाउनका लागि हामीले यो आन्दोलन लडिराखेका छौँ र यो आन्दोलनले विजय, यो तपाईँहरूको आम मिडियाले पनि यो हाम्रो आन्दोलनलाई अहिले संस्थागत गरेर एउटा प्रचार प्रसार गर्ने जुन काम गरेको छ, यसका लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यसो भए यो आन्दोलनलाई जनताहरूको साथ हुन्छ? सडकमा तपाईँहरू कहिलेदेखि उत्रिँदै हुनुहुन्छ? जनताहरू आउँछन् सडकमा?
हामी
500-700 जना जनता उतार्न सक्नुहुन्छ?
तपाईँले बडा एउटा लाज लाग्दो प्रश्न गर्नुभयो। 500-700 होइन, देशमा 5-7 लाख जनताहरू सडकमा आउनेछन् र यो व्यवस्थालाई फाल्नेछन्।
त्यसो भए राज संस्थाको पक्षमा 5-7 लाख जनता आउँछन् सडकमा।
दशौँ बिसौँ लाख आउँछन् आवश्यकता पऱ्यो भने। यो देश जोगाउने आन्दोलन हो।
त्यसो भए अहिलेसम्म आवश्यकता परेको छैन, त्यही भएर जनता आएनन्।
होइन, अहिले जनता घर घरभित्र आन्दोलित भइसक्नु भएको छ। होइन भने महाराज सरकार पूर्व पश्चिम जहीँ पनि भ्रमणमा जाँदा लाखौँ मान्छे किन महाराज सरकारका पछाडि आए?
भने घरमा के हुन्छ घरभित्र?
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, आज महाराज सरकार बिना सेक्युरिटी हिँडिराख्नु भएको छ। म प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुर देउवालाई पूर्वदेखि पश्चिमसम्म सरकारी सुरक्षा नलिकन हिँड्नलाई आग्रह गर्छु। के उहाँहरूले देश बुझ्नु भएको छ? के उहाँहरूले नागरिक बुझ्नु भएको छ? के उहाँहरूले यो देश जोड्ने काम गर्नुभएको छ? उहाँहरूले गलत काम गर्नुभएको छ? उहाँहरूलाई विश्वास छैन हामी सुरक्षित छौँ भनेर। त्यसैले उहाँहरूले बारम्बार हामी कहीँ पनि कहिले पनि मारिन सक्छौँ भनेर बेला बेलामा कहिलेकाहीँ बरबराउने गरेको, कहिलेकाहीँ प्रचण्डले म असुरक्षित छु है, म मारिन सक्छु भन्ने, कहिलेकाहीँ केपी ओलीले म असुरक्षित छु है, म मारिन सक्छु भन्ने, यस्ता किसिमका किन उहाँहरूले अहिले कुरा गरिराख्नु भएको छ भन्दा उहाँहरूले देशप्रति गद्दारी गर्नुभएको छ, त्यसकारण उहाँहरू असुरक्षित हुनुहुन्छ। हामीले त्यति मात्रै भन्यौँ। तर उहाँहरूले यदि जनताको अदालतमा अझै पनि घोडा टेकेर माफी माग्नुभयो भने यो देशले माफ गर्न सक्छ, तर देशका पक्षमा उहाँहरूले अब एउटा निर्णय गर्नुपर्छ, यो देश सम्झिनुपर्छ। हामीले त्यति मात्रै आग्रह गरिराखेका छौँ।
अब नेपालमा राज संस्थाको आवश्यकता जसरी महसुस तपाईँहरूले गर्नुभएको छ, कस्तो किसिमको राज संस्था? फेरि पञ्चायतकालीन राज संस्थाको परिकल्पना हो तपाईँहरूको अथवा सांस्कृतिक राजाको परिकल्पना गर्दै हुनुहुन्छ?
यो देशले जस्तो किसिमको राज संस्थाको नेतृत्व खोजेको हुन्छ त्यो किसिमको राज संस्थाले आफ्नो भूमिका गर्नेछ।
कस्तो खोजेको छ देशले?
अब
त्यो टुङ्गो लगाइसकेन अझै,
अहिले राजाले राजा बन्ने हतारो छैन राजालाई। हामीले दसैँ अगाडि हामीले भेट्यौँ, होइन हामीलाई हतारो छ, देशलाई हतारो छ।
तर तपाईँहरूलाई हतारो छ नि त। राज संस्था फर्काउनको लागि हतारो तपाईँहरूलाई छ।
यदि अहिले हामीले हतार गरेनौँ भने हाम्रो देश गुम्छ। आज जुन सिक्किम घुमेको छ, जुन सिक्किमको विलय भयो भारतमा, आज सिक्किम खोजेर पाउन सक्छ कसैले? अहिले पनि हतारो भएन भने कहिले हतार गर्ने? हाम्रो देश गुमेपछि हाम्रो देश हामीले फिर्ता ल्याउन सक्ने स्थिति छ। आज हाम्रो छिमेकमा महान महान देशहरू छन् र ती देशहरूबाट हाम्रो राष्ट्रियतामाथि धावा बोलियो भने हामी त्यो देशसँग लड्न सक्ने परिस्थितिमा छौँ। त्यसकारण हामी अहिले त्यो देशको नेतृत्व इमान्दार रहेका बखत यहाँ राज संस्था र हिन्दू अधिराज्य स्थापित गर्छौँ। किन भन्दा उहाँहरू पनि अहिले हाम्रो आन्दोलनलाई सकारात्मक रूपमा हेरिराख्नु भएको छ। अहिले भारतको नेतृत्व, अहिले चीनको नेतृत्व पनि हाम्रो एउटा असल छिमेकीको रूपमा उहाँहरूले भूमिका गरिराख्नु भएको छ र विश्वभरिका साम्राज्यले नेपालको राज संस्थाको लोकप्रियतालाई देखेर उहाँहरू पनि राज संस्था सहितको प्रजातन्त्र नेपालमा स्थापना होस् भनेर विश्वभरिबाट अहिले कामना गरिराखेको बखत हामीले राज संस्था ल्याउने कुरा यदि अपराध हो भने हामी त्यो अपराध गर्न उद्धत छौँ, हामी त्यो अपराध गर्नलाई हामी तयार छौँ। यदि विश्वको एकमात्रै हिन्दू अधिराज्य आज पश्चिमाहरूले भेटिकन सिटी किन बनाएको? उहाँहरू धर्म मान्नु हुँदैन भने भेटिकन सिटी समाप्त गरिदिए भयो नि। त्यसकारण विश्वको एकमात्र हिन्दू अधिराज्य जुन यो पशुपतिको देश हो, जुन यो मुक्तिनाथको देश हो, जुन यो बौद्धनाथको देश हो, यसको परम्परा, यसको संस्कृति, यसको सभ्यता जुन दशौं हजार पुरानो दर्शनबाट हामी प्रेरित छौँ, जुन हामीमा एउटा धार्मिक सहिष्णु छ, त्यो आज अध्ययन गर्ने विषय बनिराखेको छ। अमेरिका र जर्मन, जापानमा त्यो अध्ययन भइराखेको छ आज। तर हामीले त्यो सभ्यतालाई नजगाउने, त्यो संस्कृतिलाई नजगाउने।
होइन, हामीले अहिले जति कुरा गरे पनि नेपालमा आन्तरिक कारणबाट केही पनि हुँदैन। न 2007मा प्रजातन्त्र आउँथ्यो आन्तरिक कारणबाट, न 46मा संसद प्रजातन्त्र पुनर्स्थापना हुन्थ्यो, न 62-63को जनआन्दोलन हुन्थ्यो। अब नेपालमा राज संस्था फेरि फर्किन आन्तरिक कारणले सम्भव छ अथवा देशी विदेशी शक्तिको हस्तक्षेप, उनीहरूको भूमिका त हुन्छ नि।
तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यो देश जोड्ने काम जब पृथ्वीनारायण शाहले गर्नुभयो त्यस बेलामा हामीलाई भारतको सहयोग थिएन, त्यस बेलामा चीनको सहयोग थिएन, तर हाम्रो देश जोडियो, हाम्रो नेपाल बन्यो, राज संस्थाले बनायो, हामीले बनायौँ, त्यस बेलाको सेनाले बनायो। अहिले पनि नेपालीले र नेपाली सेनाले र राज संस्थाले चाह्यो भने हामी हाम्रो देशलाई विश्वको एकमात्र हिन्दू राज्य बनाउन सक्नेछौँ। हामी राजासहितको प्रजातन्त्र भएको मुलुक भनेर विश्वमा एउटा नाम चलेको इतिहास कोर्न सक्छौँ। हामी त्यही इतिहास कोर्ने दिशामा हामी अहिले अगाडि बढिराखेका छौँ र आम नागरिकको समर्थन हामीलाई छ र राज संस्था, सेना, ब्युरोक्रेसी, नेपाल प्रहरी र आम नागरिक आन्दोलित भएर नेपालीले ल्याउने हो अब राष्ट्र सहितको हिन्दू अधिराज्य। यहाँ भारतले ल्याइदिएको राजा या भारतले ल्याइदिएको हिन्दू राज्यको पक्षमा हामी छैनौँ। हामी पनि नेपाल र नेपालीले खोजेको राज संस्था खोजेका छौँ।
तर भारतलाई नै गुहार्नु भएको छ नि त तपाईँहरूले, भारतलाई नै गुहार्नु भएको छ।
यो होइन, यो गलत हो, यो गलत हो, यो गलत हो।
उत्तर प्रदेशका मुख्यमन्त्रीले के भने भन्ने कुरालाई प्राथमिकता दिनुहुन्छ तपाईँहरू।
यो थुप्रै पश्चिमाहरूसँग बिकेका विश्लेषकहरूले अहिले भारतको मद्दतमा राज संस्था आउँछ भनेर एउटा अफवाह फैलाउने काम गर्नुभएको छ। त्यसकारण हामीले त्यो अफवाहलाई चिरिसकेका छौँ, हामीले त्यो अफवाहलाई जितिसकेका छौँ। अझ अहिले हामीले के सुनिराखेका छौँ भने अहिले तपाईँको यो मिडियाहरू जुन यो आम युट्युबको संचारको माध्यमबाट हामीले बोलिराखेका छौँ, यसलाई नियन्त्रण गर्ने काममा सरकार अगाडि बढिसकेको छ। सरकारले के बुझ्यो भन्दा राजा बोलिसकेपछि, दरबार सक्रिय भइसकेपछि अब हामीले बिदा लिनुपर्ने स्थिति आउँदैछ है, हामी चाँडै जानुपर्ने स्थिति आउँदैछ, हामीले गलत काम गरेका छौँ, यसको भण्डाफोर युट्युबहरूले गरिराखेका छन्, त्यसकारण यसलाई पनि नियन्त्रण गर्नुपर्ने भन्ने सोचमा अहिले राज्य यो सरकार अगाडि बढेको हुँदा हामी यसका विरुद्धमा तपाईँहरूलाई पनि लाग्नका लागि आग्रह गर्दछौँ।
अब नेपालमा राज संस्था फर्किनको लागि जुन गृह कार्य भइरहेको छ भन्ने सङ्केत तपाईँले दिनुभयो, सेनाको भूमिका कस्तो देख्नुहुन्छ? राजा र सेनाको संयोजन देख्नुहुन्छ कि हुँदैन?
सेना, राजा र हामी अहिले अत्यन्तै नजिकमा छौँ। किन भन्दा यो सेना राष्ट्रिय सेना हो र यो सेनाको प्रादुर्भाव कसरी भयो, यो सेनाको इतिहास के हो भन्दा यो सेना शाही नेपाली सेना हो र त्यो शाही नेपाली सेना र त्यो शाही नेपाली सेनाको नेतृत्व, त्यसको सर्वोच्च कमान्डर को थियो? स्वर्गीय बडा महाधिराज पृथ्वीनारायण शाहले आफै तरवार बोकेर त्यो सेनाको नेतृत्व गरिबक्सेको थियो। त्यसकारण महाराजधिराज सरकार सदैव यो सेनाको सर्वोच्च कमान्डर हो र सेना जहिले पनि यो देशप्रति इमान्दार रहन्छ। त्यसकारण यो इमान्दार सेना अब यो अहिलेको जुन राजनैतिक प्रणालीका नेतृत्वकर्ताहरू छन् उनका सेना होइनन्, यो देशको सेना हो, यो नेपालीको सेना हो, यो समग्र नेपालको सेना हो र त्यो इतिहासको रक्षाका लागि र नेपालका रक्षाका लागि अब सेनाले पनि काम गर्नुपर्ने स्थिति आउँदा काम गर्नेछ, हामीले त्यो विश्वास राखेका छौँ। अहिले सेनाले राजनीति गर्यो या सेनाले कु गर्यो भन्ने जुन हल्ला, जुन प्रचार मचाइएको छ, यो गलत प्रचार हो। सेना देश जोड्ने आन्दोलनमा अगाडि नेतृत्वमा आउन सक्छ, त्यो जायज हुन्छ।
अब जनस्तरबाट राज संस्थाको पक्षमा एक किसिमको आवाज पनि बुलन्द भइरहेको छ। त्यसै क्रममा पूर्व राजा ज्ञानेन्द्रले पनि राज संस्था बिनाको प्रजातन्त्र अपुरो र अधुरो छ नेपाल जस्तो देशमा भनेर भन्नुभयो। यी दुईटालाई जोडेर हेर्दा र पछिल्लो स्थिति हेर्दाखेरि कुनै न कुनै सङ्केत नपाएर पूर्व राजा ज्ञानेन्द्रले बोल्नु भएको होला अथवा उहाँलाई कुनै न कुनै देशको सदिच्छा सहयोग नभएर उहाँ त्यत्तिकै बोल्नु भएको होला यो विषम परिस्थितिमा।
होइन, विदेशीहरूका बारेमा हामी टिप्पणी गर्दैनौँ, तर अहिले यो देशले राज संस्था खोजेको छ, हामीले राज संस्था खोजेका छौँ र यो
त्यसो भए राज संस्था फर्काउनको लागि विदेशीहरूको सहयोग चाहिन्न भन्ने तपाईँको निष्कर्ष?
विदेशीहरूको समर्थन चाहिन्छ। अहिले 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 तेस्रो विश्वयुद्ध हो, सहयोग चाहिँदैन, उहाँहरूको समर्थन मात्रै चाहिन्छ।
सहयोग पनि चाहिन्न, चाहिन्छ होइन, समर्थनमा सहयोग जोडिँदैन।
हामी सक्षम छौँ, आज नेपालीहरू सक्षम छन् र यो राज संस्थासहितको हिन्दू अधिराज्य स्थापन गर्न नेपालीहरू सक्षम छन् भन्ने कुरा हामी विश्व जनमानसलाई त्यो उदाहरण दिने दिशामा हामी अगाडि बढिराखेका छौँ र विश्वले हाम्रो आन्दोलनलाई एउटा चासोको साथ हेरिराखेको छ, एउटा समर्थनले हेरिराखेको छ र विश्व आज चकित छ। यस्तो लोकप्रिय राज संस्थालाई किन पाखा लगाइयो भनेर आज विश्वले प्रश्न गरिरहेको छ, यसबारेमा टिप्पणी भइराखेका छन्। म त्यतातर्फ यहाँको ध्यान आकृष्ट गर्ने आग्रह गर्दछु।
ठिक छ, जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यो परिस्थितिमा?
हामी तिहार र छठको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एउटा शुभकामना दिन्छौँ र हामी फेरि एउटा शुभकामना के दिन्छौँ भन्दाखेरि अब राजसंस्थासहितको हिन्दू अधिराज्य ल्याएर नेपालको हिजोको इतिहास जुन नेपाल जोड्ने हो, जुन नेपालको पहिचान जोगाउने हो, त्यो काम गरेर भावी सन्ततिलाई यो देश जस्ताको तस्तै बुझाउन सक्ने शक्ति हामीलाई पशुपतिनाथले, मुक्तिनाथले, बौद्धनाथले र किराँतका जुन धर्मगुरुहरू छन् उहाँहरूको शुभकामनाले, नेवारहरूका जुन चाहिँ संस्कृति र सभ्यता छन् नेवारहरूको शुभकामनाले र मधेसमा रहेका मधेसीहरूको शुभकामनाले, तराईको शुभकामनाले, आम नेपालीको शुभकामनाले यो नेपाल जित्ने आन्दोलनमा हामीले विजय प्राप्त गर्नेछौँ र देश चाँडै राजसत्तासहितको हिन्दू अधिराज्य भएर अहिलेको यो गणतन्त्र, संहिता र धर्मनिरपेक्षतालाई अब देशले विदा गर्नेछ भन्ने कुरा मैले विश्वलाई र आम नेपालीलाई यो सन्देश दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश, जय नरेश।
हस्, धन्यवाद।